सरकारले सुन्ने गरेको छैन, सुनेकै छैन। धरनाले चाहिँ सोचेको जस्तो नतिजा दिएको छैन। अब सत्याग्रहमा प्रवेश म गर्नेछु केही दिनमा।
ए तपाईँ
3 करोड नेपालीको भविष्यसँगै जोडिएको कुरा हो।
सोचेर चाहिँ बल्दा बल्दा नअड्किनु न तपाईँ।
अड्केकै छैन म, मलाई सन्चै। यो आवाजलाई चर्काउँदा चर्काउँदै, एक्लै कराउँदा कराउँदै घाँटीका नसाहरू टुटेका छन् मेरा। आज एनसीको ठाउँमा उपचार हुनु पर्ने ठाउँमा आइसी तिर्नु परेको छ। ज्ञानको कुरा कस्तो के सम्भव छैन।
मैले पहिला त कसरी सम्भव छ सर?
आज सुन्नुहोस् न, आज नेपालसँग जोडिएको राष्ट्र भारत र चीनलाई हेर्ने हो भने भर्खरै भारतले केही दिन अगाडि चन्द्रयान उडाएर चन्द्रमामा पुगेको छ। सुन्नुहोस् न,
तपाईँ नेपालको बिहे गरेतिर नजानुहोस् क्या अनि।
देखासिकी गरेको होइन के। नेपाल स्वतन्त्र राष्ट्र थियो, भारत गुलाम भएको थियो। गुलामबाट मुक्त भएर पनि आज भारतले यति विकास गरेको छ। आत्मनिर्भर राष्ट्र, कोरियालाई जापानलाई खाद्यान्न पठाउन सक्ने क्षमता भएको राष्ट्र। भविष्य त त्यत्तिकै बिग्रेको छ नि युवाहरूको। आज अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा हजुर एक दिन गएर हेर्नुहुन्छ भने अमेरिका जाने, दुबई जाने, मलेसिया जाने, कोरिया जाने, जापान जाने प्रत्येक युवाहरू रोएर गएका छन्, नेपाली भूमिलाई ढोगेर गएका छन्। आज उनीहरूको पीडा कसले बुझ्छ हजुर? हामीले नबुझे। भविष्य त त्यत्तिकै अन्धकारमा छ के। यहाँ दलाल फटाहा र माफिया बाहेक अरू कसैको भविष्य मैले देखेको छैन।
जस्तै तपाईँ
प्रत्येक पटक प्रत्येक मिडियामा भनिरहेको छु, शेरबहादुर देउवाज्यू, अझ पनि भन्न चाहन्छु, सुन्नुहोस्, तपाईँले नेपालको नेतृत्व 5-5 पटक गर्नुभयो। तपाईँ एउटा सुदूरपश्चिमेली चेलो हो। तपाईँ गाडीमा कति आउनुहुन्छ कति जानुहुन्छ, तपाईँ गाडीमा आउँदा जाँदा तपाईँ गेटामा बनेको त्यो संरचनालाई देख्नु न, तपाईँ माफिया हो भनेर उहाँलाई मैले कतिचोटि प्रश्न गरेको छु। तपाईँ अन्तर्राष्ट्रिय दलाल हो भनेर कतिचोटि प्रश्न गरेको छु।
कसरी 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 दर्शक पनि यतिखेर सम्पूर्ण मिडियामा चाहिँ हाम्रो पर्वत राज जोशीजी हुनुहुन्छ। उहाँ चाहिँ 23 दिनदेखिबाट चाहिँ माइतीघरको सडकमा एक्लै अनसन बसिरहनु भएको छ। अब उहाँले चाहिँ चिकित्सकको विषयलाई चाहिँ चिकित्सा शिक्षाको विषयलाई चाहिँ जोड्नु भएको छ होइन। अब उहाँबाट के के कुराकानी आउँछ त्यो चाहिँ हामी कुराकानी गरे पश्चात बल्ल थाहा हुन्छ। आउनुहोस्, उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गरौँ। नमस्ते, के छ प्रभातजी?
हजुर नमस्कार म्याम। पर्वत।
पर्वत, ओके, के छ पर्वतजी?
हजुर ठिकै छ।
ठिक छ।
हजुर आज 23 दिन भयो भइसक्यो धरना बसिरहेको, 23 दिन भयो।
कति दिन भयो अरे तपाईँ? 23 दिन भइसक्यो। के छ यो धरनाको उपलब्धि हासिल भयो कि भएन त?
सरकारले सुन्ने गरेको छैन, सुनेकै छैन। धरनाले चाहिँ सोचेको जस्तो नतिजा दिएको छैन। अब सत्याग्रहमा प्रवेश म गर्नेछु केही दिनमा।
ए तपाईँ सत्याग्रह नि
सत्याग्रहमा
सुन्नु न, जस्तै तपाईँले अब मेरो समस्या मेरो माग चाहिँ सरकारले सुनेन भन्नुभयो होइन, जस्तै तपाईँको माग नै किन सुन्नु पर्यो? तपाईँको मागमा त्यस्तो के छ र जुन सरकारले सुन्न पर्यो, राज्यले सुन्नु पर्यो?
यो राष्ट्र विकाससँग जोडिएको कुरा हो, युवाहरूको भविष्यसँग जोडिएको कुरा हो, नेपालको गौरवसँग जोडिएको कुरा हो। यो माग मेरो होइन, यो 3 करोड नेपालीको माग हो।
खै त तपाईँ एकजना मात्रै सडकमा बसेर तपाईँ 3 करोडको नाम लिएर प्रतिनिधित्व गर्न मिल्छ?
होइन
यो त तपाईँले आफै आफूलाई भाइरल गराउनका लागि, आफू सामाजिक सञ्जालमा आउनको लागि होइन, 74को राजनीतिले टार्गेट गरेर आउनु भएको छ नि त।
भाइरल 74 होइन, राजनीतिलाई मैले टार्गेट गरेको छैन, छैन, छैन।
84
त्यो खालि त्यो अफवाह हो। मैले त्यो राजनीतिलाई टार्गेट गरेको पनि छैन। यो कुरा 3 करोड नेपालीको भविष्यसँगै जोडिएको कुरा हो,
बन्द भएको थियो।
भविष्यसँगै जोडिएको कुरा हो।
भविष्यसँग कसरी जोडे? आज तपाईँले प्रश्न पार्नुपर्छ, तपाईँले लिएको मागले र आज युवाको भविष्य कसरी जोडिन्छ ल भन्नुहोस् त, प्रश्न पारिदिनुहोस्।
सुन्नुहोस् न,
धेरै नसोचेर चाहिँ बल्दा बल्दा नअड्किनु न तपाईँ।
अड्केकै छैन म, मलाई सन्चै छैन। यो घाँटी मेरो आवाज सुन्नुभयो नि, कति दुखिरहेको छ। यो आवाजलाई चर्काउँदा चर्काउँदै, एक्लै कराउँदा कराउँदै घाँटीका नसाहरू टुटेका छन् मेरा।
वाह, सायरी हो यो।
सायरी मान्नुहोस्, घाँटी दुखेको छ मेरो, बोल्न सकिरहेको छैन। आज उच्च शिक्षा, मेडिकलको उच्च शिक्षा हासिल गर्नको लागि नेपाली युवाले, नेपाली दिदीबहिनीहरूले भारत, पाकिस्तान, बङ्गलादेश जस्ता देश जानु परेको छ। आज अलि हाई क्लासको सर्जरी गर्नलाई, हाई क्लासको अपरेसन गर्नलाई भारत धाउनु परेको अवस्था छ। आज किडनीहरू झिकिएका छन्, मृगौलाहरू झिकिएका छन्। आज भाषा नबुझेर आफ्ना समस्याहरू पनि त्यहाँ छर्लङ्ग नभएर एउटा उपचार गर्नुपर्ने ठाउँमा अर्को उपचार भएको छ। आज एनसीको ठाउँमा उपचार हुनुपर्ने ठाउँमा आइसी तिर्नु परेको छ। बेङ्गलोरमा, भारतको पाकिस्तानमा, बङ्गलादेशमा नेपाली दिदीबहिनीहरूले उच्च शिक्षा हासिल गर्नु परिरहेको छ र त्यो शिक्षालाई हासिल गरिसके पश्चात नेपाल आउँदा पनि त्यो शिक्षाको सदुपयोग नभएको हुँदा युरोपतिर कुनै कुनै अरू राष्ट्रतिर लाग्नु परेको छ।
जस्तै सुन्नु, जस्तै तपाईँले चाहिँ के विषय लिएर अध्ययन गर्नुभयो?
हजुर,
तपाईँले के पढ्नु भयो, कुन विषय लिएर?
म त पढ्ने भन्दा पनि मैले त यो सामाजिक दुःखलाई देखेको छु।
होइन, मेरो प्रश्नको एन्सर दिनुहोस्, तपाईँले कुन विषय लिएर अध्ययन गरे ल भन्नुहोस् त?
ल भन्नुहोस् न, मैले त कमर्स,
कमर्स विषय लिएर पढ्नु भएको छ, अनि तपाईँ कुरा गर्नु भएको छ स्वास्थ्यको कुरा गर्नु भएको छ, जुन चाहिँ तपाईँलाई ज्ञानै छैन।
मेरो नाम महावीर थापा, म सामाजिक अभियन्ता, बस ट्याक्सी ड्राइभर।
ज्ञानको कुरा भन्दा पनि होइन, ज्ञान
ज्ञान हुनु पर्दैन आन्दोलनमा बस्ने मान्छेलाई।
तपाईँहरूले भर्खर देख्नुभयो होला, उहाँ साथीहरूलाई धेरै माइती घरको बसेको।
कस्तो ज्ञान भन्न खोज्नुभयो? आँखा अगाडि बनिरहेको संरचना हो, आँखा अगाडि हजारौँ दाजुभाइ दिदीबहिनीहरू विदेश गइराख्नु भएको छ, आँखा अगाडि डोकोमा बोकेर भारततिर लगिरहेका छन्।
स्टार मिडियाको निम्ति नहोस्, यो संस्कार, यो धर्म के अरे चाहिँ बसिराख्नुपर्छ, बाँचिराख्नुपर्छ। हाम्रो सन्ततिले चाहिँ यो हाम्रो धर्म संस्कारलाई
यो त आँखा अगाडि स्पष्ट देखिएको कुरा हो नि। ज्ञानको कुरा कस्तो के?
मैले नबुझेको, जस्तै नेपालमा 100 शय्याको जुन को एउटा अवधारणा लिएर आएको छ सरकारले, त्यो धरी चाहिँ नेपाली जनताले नमानेको अवस्थामा तपाईँले 600 शय्या सहितको दशरथ चन्द्र राष्ट्रिय स्वास्थ्यको तपाईँले चाहिँ यो माग गर्नुभएको छ विश्वविद्यालय,
चाहिँ कुनै एउटा डिक्सनरीमा बस्न नपरोस्, चाहिँ जीवित रहोस् भन्नु कारण नै म यो माइतीघरमा छु। पीडित वर्गहरूको कुरालाई चाहिँ विशेष ठाउँमा पुगिदियोस् भन्नको लागि नै म आएको। हजुर,
हजुर,
जुन सम्भव छैन।
राम्रैसँग पढेर ज्ञान भएरै आएको।
100को सम्भव नभएको ठाउँमा 600को कसरी सम्भव हुन्छ त्यो बताउनुहोस् त।
किन सम्भव छैन? किन सम्भव छैन?
पहिला त कसरी सम्भव छ सर?
आज सुन्नुहोस् न, आज नेपालसँग जोडिएको राष्ट्र भारत र चीनलाई हेर्ने हो भने भर्खरै भारतले केही दिन अगाडि चन्द्रयान उडाएर चन्द्रमामा पुगेको छ।
सत्य बोल्ने मान्छे हो, सत्यलाई सत्य भन्छ, असत्यलाई असत्य भन्छ। कता कता हेर्दाखेरि उहाँको एउटा हाफ पीडा पनि हो, किनभने उहाँको बच्चा
सुन्नुहोस् न,
तपाईँ नेपाली भएर भारतको चाहिँ देखासेखी
चाहिँ त्यो त्यस्तो
सुन्नुहोस् न,
नगर्नुहोस् न, भारतको के गरेतिर नजानुहोस् क्या।
अवस्थामा थियो। तर मैले दुःख लाग्छ, तपाईँहरू मिडिया कहाँ सुताएर बस्नुभएको?
देखासिकी गरेको होइन के? नेपाल स्वतन्त्र राष्ट्र थियो, भारत गुलाम भएको थियो।
एक हप्ता अगाडिको कुरा आज किन आउँदैछ? एक हप्ता अगाडिको कुरा हो नि त यो त, आज किन आउँदैछ?
गुलामबाट मुक्त भएर पनि आज भारतले यति विकास गरेको छ।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरू मिडिया चाहिँ प्रकाश सबै मिडिया कुराहरू लुकाउनुहुन्छ के हो?
आत्मनिर्भर राष्ट्र, कोरियालाई जापानलाई खाद्यान्न पठाउन सक्ने क्षमता भएको राष्ट्र, बुझ्नुभयो?
के हो? तपाईँहरू जस्तो मिडिया राष्ट्रियको चौतारामा लाज लाग्दैन तपाईँहरूलाई?
आज यस्तो ह्रास कसरी भयो त? आज अर्थतन्त्र कस्तो छ नेपालको घटेर कुन अवस्थामा पुगेको छ?
जस्तै तपाईँ पनि त यसरी सडकमा बसेर आफ्नो भविष्य
यो
बालेनज्यूसँग 10वटा भन्दा बढी मिडिया अगाडि
बिगारिरहनु भएको छ, तपाईँले भविष्य सुधार्ने कुरा गर्नुहुन्छ युवाहरूको।
भविष्य त त्यत्तिकै बिग्रेको छ नि युवाहरूको।
पछाडि जुत्ता ऊर्जा पनि तपाईँ हामीलाई थाहा छैन, जनतालाई थाहा
आज अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा हजुर एक दिन गएर हेर्नुहुन्छ भने अमेरिका जाने, दुबई जाने, मलेसिया जाने, कोरिया जाने, जापान जाने प्रत्येक युवाहरू रोएर गएका छन्, आमाको छातीमा रोएर गएका छन्, यो नेपाली भूमिलाई ढोगेर गएका छन्।
चलाउन उनी छैन, सरकारी गाडी चलाउनु छैन, त्यो गलत हो, गलत होइन। मिडियाले यो कुरा 7 दिन अगाडिको कुरा किन लुकाइरहेको त्यो म सोध्दैछु।
आज उनीहरूको पीडा कसले बुझ्छ? हजुर हामीले नबुझे। भविष्य त त्यत्तिकै अन्धकारमा छ के। यहाँ दलाल, फटाहा र माफिया बाहेक अरू कसैको भविष्य मैले देखेको छैन।
उहाँको बच्चा जन्मेको 7 दिन अगाडि कुरा राम्रोसँग पढ्नुभयो तपाईँले?
जस्तै तपाईँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको चाहिँ फ्यान हुनुहुन्छ, उहाँ चाहिँ तपाईँलाई चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ तपाईँले होइन?
स्टार्टरले हङ्गामा के हो?
जस्तै तपाईँले अब कहीँ कतै गएर चाहिँ शेरबहादुर देउवाको नाम तपाईँले उल्लेख गर्नु हुँदैन।
यो कुरा मिडियाहरू 7 दिन अगाडिको कुरा हो भनेर लेखाइराख्ने मान्छेले 7 दिनको मात्रै
शेरबहादुर देउवाको नाम त मैले प्रत्येक पटक प्रत्येक मिडियामा भनिरहेको छु। शेरबहादुर देउवाज्यू, अझ पनि भन्न चाहन्छु, सुन्नुहोस्, तपाईँले नेपालको नेतृत्व 5-5 पटक गर्नुभयो। तपाईँ एउटा सुदूरपश्चिमेली चेलो हो।
हिजोको स्टार्टरमा कति कुरा बालेनको ड्राइभरको गलत थियो, उहाँको आवेग थियो, कति कुरा राखेको पनि गलत थियो, ट्राफिकको पनि गलत थियो।
तपाईँ गाडीमा कति आउनुहुन्छ कति जानुहुन्छ, तपाईँ गाडीमा आउँदा जाँदा तपाईँ गेटामा बनेको त्यो संरचनालाई देख्नु न, तपाईँ माफिया हो भनेर उहाँलाई मैले कतिचोटि प्रश्न गरेको छु।
किनभने इमर्जेन्सी केसमा
तपाईँ अन्तर्राष्ट्रिय दलाल हो भनेर कतिचोटि प्रश्न गरेको छु।
कसरी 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 माफिया ल भन्नुहोस्
उहाँले चाहिँ त्यो ड्राइभरले
उहाँले आजसम्म एकचोटि पनि आवाज उठाउनु भएन त्यो कुराको लागि, त्यति विशाल संरचनाको लागि।
गल्ती थियो, मैले उसलाई गल्ती
भन्नुहोस् त, विश्वविद्यालय बनाउने भनेर नै बनाएको संरचना हो के गेटामा।
उहाँको कागजपत्र लिएर उहाँलाई छोडिदिनु।
जुन दिन गेटामा रुख काटिएको थियो, जुन दिन झाड सफा भएको थियो, 70 बिघा जग्गाको क्षेत्रफलमा 18वटा भन्दा बढी भवनहरू निर्माण भएका छन् र यहाँ विश्वविद्यालय बनाउने
धेरै रोक्नुभयो, त्यो हिसाबले उहाँले आफ्नो व्यक्तिगत
होइन?
भनेर भनेको थियो।
हो त्यही कुरालाई जोड्दैछु।
भन्नुहोस् न, भन्नेले त तपाईँलाई त के भन्छन् थाहा छ, शेरबहादुर देउवाको नाम बेचेर यो चर्चामा कमाइरहेछ भन्ने पनि भन्छ नि, भन्ने त
अब भन्नेले त जे सुकै भन्नुहोस् नि, यथार्थ कुरा त सबैलाई थाहै छ नि।
यथार्थ कुरा भनिदिनुहोस् न त। ल तपाईँले उहाँको नाम लिएर चाहिँ चर्चा कमाउन आएको काठमाडौँ, त्यसो भए
यथार्थ त भनिरहेको छु। उहाँको नाम लिएर मलाई चर्चा कमाउनु पनि छैन है, म चर्चा कमाउनलाई आएको पनि होइन, यथार्थ बोलेको हो के।
हो, यो गलत हो, गलत हो। सिंहदरबारमा आगो लाग्नु हुँदैन
5-5 चोटि देशको नेतृत्व गर्ने सरकार, 5-5 चोटि देशको नेतृत्व गर्ने व्यक्ति आज देशमा सुदूरपश्चिम पुरै बन्द भएको थियो के विश्वविद्यालय हुनुपर्छ भनेर, बुझ्नुभयो?
हो। एन्सर दिँदैछु, एन्सर दिँदैछु। सिंहदरबारमा आगो लाउनु भनेको गलत हो, उहाँले गलत देख्नुभएको हो। किनभने कानुनी राष्ट्रको कुनै पनि सरकारी निकायमा म आगो लगाउँछु, म यो गर्छु भनेर दादागिरी देखाउनु हुँदैन।
यति ठुलो आन्दोलन भइसक्दा पनि आज किन मौन छन् त उनी? अरू मुद्दामा त गरेर बोल्छन् त, यो मुद्दामा किन बोल्न सकेका छैनन् त?
उहाँले माफी माग्नुपर्छ यो कुरामा।
आवाजै नफुटेको हो त? कुनै इन्जेक्सनै हान्नुपर्ने हो त अब आवाज निकाल्नलाई?
होइन, उहाँ मदिरा सेवन गर्नु होला कि थाहा भएन।
तपाईँले तयार पार्नु भएको छ त्यस्ता इन्जेक्सन
मैले पारेको छैन। अब 3 करोड नेपाली जनताले पार्छ,
के गरेर लेख्नुभयो उहाँलाई पनि त्यो प्रश्न म
कसरी पार्छ?
एक न एक दिन पार्छ। आज नभए भोलि, भोलि नभए पर्सि पार्नेछ भन्ने एउटा आशा र विश्वास छ।
तपाईँले गरेको जुन आन्दोलन सुरुवात गर्नुभएको आन्दोलन एउटा चरौमा चाहिँ तपाईँलाई समर्थन जनाउनु कोही पनि आइपुगेको छैन
त्यो गलत थियो भन्दैछु त, गलत हो भन्दैछु।
यहाँ आएका छन्, हजारौँ आएका छन्। नाम देखाऊ, नाम देखाउनु पर्छ।
कहाँ
नाम मैले डायरीबाट खोलेर देखाउनु, अच्छा
यो नाम त घरबाट पनि तपाईँले लेखा ल्यायो
होइन,
समर्थनै भनेर मैले सिग्नेचरै हान्नु भएको छ कि यहाँ मेरो डायरीमा, बुझ्नुभयो?
पीडा र उहाँको रिस आवेशमा लेखेको हो।
अन्य दलका नेताहरू आए समर्थन जनाए तपाईँलाई?
उहाँ मदिरा सेवन गर्ने मान्छे भयो, त्यति साह्रो विज्ञ छैन।
अब यस्तो हो नि त, तपाईँलाई एउटा कुरा म के भन्छु भनेपछि यो दलको नेताको मैले समर्थन चाहिएको पनि छैन मलाई।
ए, जो चाहिँ राज, सुन्नु न, मैले रोकेँ तपाईँलाई, जो चाहिँ सरकारमा बसेर तिनीहरूको समर्थन तपाईँलाई चाहिएन, त्यही भन्नु खोजेको।
गर्नुभयो किन गलत गर्नुभयो भन्दैछु त मैले तपाईँलाई बारम्बार भन्दैछु।
यिनीहरू राष्ट्र विरोधी हो भन्ने कुरा प्रमाणित भएको छ।
ए दादा, तपाईँलाई भन्दैछु त, शेरबहादुर देउवाले 5 पटक चुनाव जिते भन्नुभयो, तपाईँले मलाई प्रश्न सोध्नुहोस् न।
हेर्नुहोस्, नेपालमा एमसिसी जस्तो राष्ट्रघाती, जसलाई चाहिँ नेपाली जनताले राष्ट्रघाती भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आन्दोलन चर्किएको थियो र राष्ट्रघाती सम्झौता भनेर नामाकरण गरेको थियो।
जनता यदि विवेकशील हुन्थ्यो भए यो देश यो हालतमा हुन्थ्यो? यो सबै माइतीघर मण्डलामा आएर कानुनी राज्य चाहियो, सुशासन चाहियो भनेर यहाँ उठ्नु पर्थ्यो।
त्यस्तो सम्झौतालाई पारित गर्ने यो दलहरूले मलाई उ गर्नुपर्छ त, सहमति जनाउनु पर्छ त?
मैले नबुझेको के, जस्तै सुन्नु न, जस्तै मैले नबुझेँ है, जस्तै
राज्यले लुटिराखेको लुटेर राज्यले लुटेको
हजुर।
तपाईँ आफ्नो आफ्नो क्षेत्रको लागि चाहिँ होइन, जस्तै तपाईँ आफ्नो सुदूरपश्चिम
छ भनेर हामी कराउनु पर्थ्यो।
यसको मतलब बालेन शाहले जे गर्नु यो चाहिँ गलत गरे भनेर तपाईँको
क्षेत्रको लागि तपाईँ लड्नु भएको छ होइन, कोही पूर्वको क्षेत्रमा चाहिँ होइन एउटा अर्बौँ सम्पत्ति चाहिँ गुमाएर जुन ठाउँमा चाहिँ अहिलेसम्म उसले चाहिँ पढाउन पाएको छैन विद्यालय होइन, दुर्गा प्रसाईजीले
उहाँले लेख्नु त्यो सिंहदरबारमा आगो लाउँछु, नगरपालिका गाडीलाई अब रोकेर हेर भन्नु, थ्रेट गर्नु, राज्यमाथि थ्रेट गर्नु त्यो गलत हो।
हो,
गलतलाई गलत भन्नुपर्छ।
लडिरहनु भएको छ अहिलेसम्म पनि।
म जस्तोले गलतलाई सही भनेर भन्नु गलत हो,
तपाईँहरू त्यतातिर चाहिँ तपाईँहरूको समर्थन हुँदैन कि,
होइन,
त्यो गलत हो, गलतलाई गलत हो।
तपाईँहरू आफ्नो आफ्नो व्यक्तिगत एउटा समस्या लिएर
सरकारी
सुन्नु न,
आउनुहुन्छ कि।
गाडीलाई शनिबार, त्यो शनिबारको दिनको हेरिरहेको छु, शनिबारको दिन उहाँले त्यो स्वीकृति लिनुपर्थ्यो, स्वीकृति लिएको थिएन, ड्राइभरले माथि राखेको, सरकारी अफिस खोल्दैन, उहाँको प्राइभेट गाडी थियो, प्राइभेट गाडीमा लिएर जानुपर्ने होइन।
दुर्गा प्रसाईज्यूलाई मेरो समर्थन छैन म भन्दैन है, समर्थन छ मेरो, होइन। एउटा नेपाली युवाको भविष्यको लागि उहाँ लागि पर्नु भएको छ, समर्थन छ। तर यो 18वटा भवन बनेको छ, हेर्नुहोस्, यो आज बनेको भवन होइन कि, एक दशकभन्दा बढी भइसक्यो, बुझ्नुभयो।
एउटा कुनै पनि मान्छेले राम्रो काम गर्यो भने उसले गलत काम गरेकोलाई नि त्यसलाई चाहिँ राम्रो हो भनेर भन्नु त्यो मूर्खता हो।
अहिलेसम्म सरकार किन मौन छ त? हेर्नुहोस् न, विश्वविद्यालय त अहिलेको खाँचो हो नि नेपाली
भनेपछि तपाईँको नजरमा चाहिँ बालेन शाह गलत हो।
त्यो गलत हिजोको कार्यमा गलत हो।
जनतालाई। आज माइती मण्डलामा 23औं दिनसम्म मैले धर्ना गर्दा
सिंहदरबारमा
मैले नबुझेको, सुन, त्यो ठाउँमा अब
सुन्नुहोस् न,
चाइनाले नेपालको नक्सा नै गायब गरिदिइसके पछाडि उनको
जनसङ्ख्या पनि कम छ, जस्तै किन चाहिँ पढ्ने मान्छे
27 लाखभन्दा बढी जनसङ्ख्या छ।
क्यान्सल गर्यो, चाइनामा जाँदैन भने क्यान्सल गर्यो।
पनि छैन नि त त्यहाँ, त्यस्तो ठाउँमा यो विश्वविद्यालय बनाएर के गर्ने त आउनुहोस् त?
त्यो सही थियो, त्यो सही थियो, I support for Balen, त्यो सही, किनकि नेपालको नक्सा चाइनाले गायब गर्नु, बालेन जस्तोले कुरा उठाउनु त्यो सही थियो, सहीलाई सही भन्नुपर्छ।
एउटा कुरा तपाईँलाई म भन्छु, आज त्रिभुवन युनिभर्सिटी काठमाडौँमा बन्यो, पढ्नलाई आयो नि त, सुदूरपश्चिमबाट आएको छैन र यहाँ पढ्न, मध्यपश्चिमाञ्चलबाट आएको छ।
त्यो कुरामा बालेन सरलाई म सपोर्ट गर्छु, तर जुन कुरा सिंहदरबारमा आगो नगरपालिका गाडी देख्यो अब रोक्ला थ्रेट गर्नु, उहाँ जस्तो मान्छेलाई पाउने नपाउने कुरालाई नपाउने भन्नु।
मन्दिर भए पो ढोग्न जाने हो त, विश्वविद्यालय नबनी कहाँबाट आउँछ पढ्न? बनाएर हेर्नुहोस् न कति जनता आउँछ पढ्न। यहाँबाट जानु हुँदैन र काठमाडौँबाट, पोखराबाट भारत जान सजिलो कि सुदूरपश्चिम जान सजिलो?
एउटा स्थानीय सरकार,
झापाबाट पाकिस्तान जान सजिलो कि सुदूरपश्चिम जान सजिलो के?
एउटा केन्द्रीय सरकार, यो स्थानीय सरकार भनेर त बालेन सरकार होइन र, होइन?
यो कुरालाई बुझ्नुहोस् न तपाईँहरू। जनता छैनन् भनेर हुन्छ, किन छैन जनता पश्चिममा?
यो स्थानीय सरकारमा चाहिँ तिनले हक पाउन पाउने होइन र
कति दिनसम्म तपाईँ सडकमा यसरी बस्नुहुन्छ चिच्याएर?
जबसम्म सरकारले
अधिकार जमाउनु भनेको अधिकारको नि सीमा हुन्छ, अधिकारको सीमा हुन्छ।
मेरो होइन, यो नेपाली जनताको आवाजलाई सुन्दैन, यो नेपाली जनताको मागलाई सुन्दैन, यो युवाको भविष्यसँग जोडिएको संरचनालाई हेर्दैन, तबसम्म म यही सडकमा छु, माइती मण्डलामै छु ल
उहाँलाई जुन अधिकार थियो त्यो अधिकार नगरपालिकाभित्र सुशासन कायम गर्यो, नगरपालिका राज्यको गाडी राज्यलाई चोट गर्न पाउने अधिकार उहाँलाई दिएको छ।
तर त्यसरी दुरन्त गरिरहेका
भन्न चाहन्छु।
शनिबार गाडी चलाउनु भनेको द्रोण होइन भनेको
के भन्न चाहन्छु अन्तमा दर्शकहरूलाई?
उनले त्यो जाँडखाएको जवाब तपाईँले बुझ्नु
दर्शकलाई भन्दा पनि सम्पूर्ण नेपालीलाई म के भन्न चाहन्छु भने, अब हामीले पार्टी र सङ्गठनभन्दा माथि उठेर राष्ट्रको विकासमा जोडिनुपर्छ।
हो। हजुर सुने, लेख्दै गलत
आज पार्टी र सङ्गठनमा हामी जोडिएका हुँदा हामीहरूले राजनीतिक क्षेत्रमा यस्तो हरास, यस्तो दलाली, यस्तो भ्रष्टता देख्नु परेको छ।
मैले बुझेँ उहाँले कुनै इमर्जेन्सीमा गाडी चलाउनु त्यो इमर्जेन्सीले गाडी चलाउनु पाउनुपर्छ, इमर्जेन्सी लाइट बालेर त्यस्तो के अरे जरुरी काममा जान पाउनुपर्छ।
आर्थिक क्षेत्रमा हामीले यस्तो हरास, यस्तो दुखद परिस्थितिलाई देख्नु परेको छ। युवाहरूको भविष्यलाई, युवाहरूको अवस्थालाई यस्तो पीडादायक हामीले देख्नु परेको छ।
कि दमकललाई नलिकन गइस् भन्न पाइयो पाइएन। त्यसरी नै उहाँले गाडी चलाउनु भयो, त्यो ट्राफिकले रोक्यो, ट्राफिकले रोक्नु पनि एक गलत थियो, किनकि उहाँले इमर्जेन्सी
आज आमासँग छुटिँदा युवा रोएका छन्, 32वटा दाँत पनि नउब्जिएका युवा खाडीको तातो घाममा पोलिरहेका छन्।
तर उहाँले आफ्नो जन्मदिन सिंहदरबार चलाउनु, अब नगरपालिका गाडी देख्यो भने म गर्छु भन्नु त्यो पनि गलत।
त्यसैले हामी सबैले अब राष्ट्र विकासमा जोडिनुपर्छ, पार्टी सङ्गठन र सत्ताको मोहलाई हामीले त्याग्नुपर्छ भन्न चाहन्छु।
सहीलाई सही भन्नु र गलतलाई गलत।
हस्, धन्यवाद।